चासोक तमनाम बजार यही त होला नि हौ।
बजार
याक्सोक चासोक तमनाम
चासोक तङनाम।
चासोक तमनाम
अनि तपाईँहरूको भाषाबाट चासोक तङनाम भनेको चाहिँ के हो?
तक्सोक चङ्नु बेला अबे तक्सोक थिसोक या दुमिले माङदक तुमिले ओ पाक या माङदक तुमिले तक्सोक चुक नाबेन चासोक तमनाम मेमेतबा रछ।
यता अलि भन्नु त। ए
बेला होते या माङदक तुमिले चित्तसोक थिसोक हिमुबोङ फेदाङ दामाङ मेङ्गा होङ्ग्या फेनिन लोमु आदुपमु याङहे आरमु नेकोबेम बन्दुबुङमु के फेदाङ दामाङ जम्मा जम्मा थेदे थेदे चोङबोङ हिक्याङगो ओछा दकिनाङ चाम्बोङ माङ दक्षिणाङ तुङमुबोङ वाङसे माङ चाम्पर्ने वये।
अब तपाईँ त भाइरल हुनुभयो नि त, तपाईँ भाइरल हुनुहुने भयो
अरे
अब। सबैले देख्ने भयो नि त तपाईँलाई। अनि
हेर्नु पर्दैन साराले
ताप्लेजुङकोले त झन् सबैले देख्ने भयो।
देख्ने पर्यो।
अब तपाईँको आफन्त
अनि याक्थुङ रे माङ्गार जम्माले पेनी भएको जम्मारी राभ्यो
होइन होला, लिम्बूले मात्रै होला नि, लिम्बूले मात्रै होला होइन?
मेम्बे पेनी बा भएको हँ सारीको अनि र सारी आबिन्दुम कल्चर चाहिँ
लिम्बूको
सबै कुरो लिम्बुलेन थरिने यम्बा जम्मा भन्दा जसो बरु तर याक्थुङ रे सारी
मान्दा चाहिँ जसले पनि भयो, विशेष गरेर चाहिँ याक्थुम्बाहरूले मान्नु पर्यो।
याक्थुङ बारे तक्सुक चुङ पर्ने ने याक्थुङ बारे।
ए सबैजना चासोक तङनामको सबैजनालाई सेवा र शुभकामना।
सेवारो।
अनि के छ तपाईँहरू आज रमाइलो गर्न आउनुभयो हो?
हजुर।
ल ठिक छ, रमाइलो गर्दै गर्नुहोस्। यहाँनिर दर्शकवृन्द सबैजना यहाँनिर सजिएर आउनु भएको छ। यहाँ हाम्रो लिम्बुनी दिदीबहिनीहरू सबैजनालाई ल सेवा र उधौली पर्वको शुभकामना, चासोक तङनामको शुभकामना सबैजनालाई। यति राम्रो सजिएर आउनु भएको रहेछ आज है। कहाँबाट आउनु भएको हो? हजुर, बिर्ता मोडबाट सबैजना? ए ल है त, रमाइलो गर्दै गरौँ ल। त्यसै गरेर दर्शकवृन्द यता पनि हुनुहुन्छ दिदीबहिनीहरू सबैजना, उहाँहरूलाई पनि शुभकामना भन्न चाहन्छु। उधौली पर्वको सबैजनालाई शुभकामना है, सेवारो। ल है ल। अनि यहाँनिर सबैजना सजिएर आउनु भएको छ यति राम्रो ड्रेसमा। र दर्शकवृन्द त्यसै गरेर म अलिकति च्याब्रुङ भएको ठाउँ पनि जान्छु, म अलिकति भित्र जान्छु ल। ए ल सेवारो भाइ, च्याब्रुङ बजाउने हो तपाईँहरू, नाच्ने हो नि त? कतिजनाको ग्रुप हुनुहुन्छ? 4-5 जना हो? 6 जना? 6 जना हुन्छ। ल त्यसै गरेर तपाईँ पनि च्याब्रुङ नाच्ने हो?
होइन, गार्जन हामी चाहिँ गार्जन हो।
हजुर, गार्जेन चाहिँ ए, तपाईँले सिकाउनु भएको होला होइन सायद। ल ठिक छ, तपाईँसँग म छोटो कुरा गर्न चाहेँ है त। ल आज विशेष गरेर चासोक तङनाम होइन, यो चाहिँ अब कति हाम्रो नेपाली समुदायहरूलाई चाहिँ थाहा पनि छैन यो विषयमा होइन, र अलिकति तपाईँले जानकारी दिनु पर्यो यो चासोक तङनाम भनेको चाहिँ के हो, विशेष गरेर लिम्बू जातिहरूलाई थाहा छ।
चासोक भनेको हाम्रो जति पनि हामी किराँतहरूले मनाउने एउटा चाड हो। जस्तै हाम्रो जुन चाड दसैँ भन्छ नि, कतिपयले बुझेको छैन, तर खास चाहिँ हाम्रो चाड यही हो क्या।
हजुर, चाड हो, खास चाड चाहिँ यो चासोक तङनाम।
हजुर,
चासोक तङनामको विधि चाहिँ के हो, खास के के हुन्छ विधिहरू चाहिँ
विधि भनेको हाम्रो उधौली उभौली मनाउने एउटा
मनाउने होइन, त्यही त्यो भित्र पर्ने विधिहरू चाहिँ के के हुन्छ, तपाईँलाई कतिको जानकारी छ?
जस्तै रमाइलो नाच्ने यहाँ राख्नु।
हो, एउटा कुरा यस्तो पनि छ नि त, अब विधिको कुरा गर्दाखेरि चासोक तङनाममा होइन मनाउँदाखेरि नयाँ बाली भित्र्याउने पनि भन्छन् नि त, विशेष त यो पनि हो नि त होइन र?
हजुर, यो खास चाहिँ यो।
हो, नयाँ बाली चासोक तङनाममा चाहिँ उधौली पर्वमा चाहिँ नयाँ बाली भित्राउने समयमा चाहिँ हामीले यो भव्य रूपमा बृहत रूपमा मनाउने गरिन्छन् होइन?
हजुर हजुर, यही हो, खासै यही हो हाम्रो।
त्यही हो। के छ आज च्याब्रुङहरू तपाईँहरू कहाँबाट ल्याउनु भयो त?
हामी शिव सतासी 2 नम्बर हिमाली चोकबाट।
2 नम्बरबाट आउनुभयो। ए भनेपछि आज तपाईँहरू च्याब्रुङ लिएर आउनुभयो, ठिक छ। नाच्नु होला है त, शुभकामना तपाईँलाई। तपाईँको नाम भनिदिनुहोस् ल।
मेरो भीमप्रसाद हाङ्नबे।
ल हस्, धन्यवाद। त्यसै गरेर यहाँनिर बहिनीहरू पनि देख्दैछु, सायदै उहाँहरू पनि च्याब्रुङ बजाउनु नै नाच्नै आउनुभएको होला होइन? के छ बहिनीहरू, ल सेवारो।
सेवारो।
अनि बहिनी केलाङ नाच्न आउनु भएको हो?
हजुर।
केलाङै हो कि के हो?
के हो थाहा छैन।
के धान नाच्न आउनुभएको?
धान नाच्नु होइन।
च्याब्रुङ केलाङै नाच्न आउनुभएको हो? ए अनि 2 नम्बरबाट हो? कति नम्बरबाट?
2 नम्बरबाट।
2 नम्बरबाट। नाम भनिदिनु ल।
रचना लिम्बू।
ल बहिनी सेवारो, नाम भनिदिनु त।
अस्मिता लिम्बू।
अस्मिता लिम्बू। तपाईँ केलाङ नाच्न आउनुभएको कि धान नाच्न आउनुभएको?
केलाङ नाच्नु।
केलाङै हो। अनि तपाईँ
साइना लिम्बू। धान नाच्न।
चाहिँ किन आउनुभएको?
धान नाच्नलाई।
धान नाच्न आउनुभएको तपाईँ चाहिँ? भनेपछि तपाईँ केलाङ नाच्नुहुन्न? ल भनेपछि तपाईँ र म चाहिँ अहिले धान नाच्ने ल, हुन्छ। ल यता बहिनी उता फर्किनु भयो। सेवारो, नाम के हो?
वंशिका राई।
हजुर,
वंशिका राई।
मन्सिका दाल राई।
राई राई।
ए अनि यहाँ तपाईँ किन आउनुभयो त? धान नाच्न? धान नाच्नै आउनुभएको हो?
त्यही भन्नु सोल्टीहरू।
ल ठिक छ। म यता गएँ, हाम्रो एकदमै ड्रेसमा सजेर आउनु भएको रहेछ यहाँ दिदीबहिनीहरू, उहाँसँग पनि म छोटो कुरा गर्छु। सेवारो नमस्ते। तपाईँहरू यहाँ आज उधौली पर्व मनाउन आउनुभयो, विशेष गरेर चासोक तङनाम होइन? यो अलिकति छोटो कुरा गरौँ ल तपाईँ हामी। उहाँहरू बोल्दिनु न अलिकति। ल सेवारो, सेवारो।
सेवारो।
अनि तपाईँको नाम भनिदिनुहोस् त।
मेरो ज्योतेन्द्र चामलिङ हो, ज्योतेन्द्र चामलिङ राई।
हजुर, ए तपाईँ राई पर्नुभयो।
राई हो।
अनि यो त लिम्बू कल्चरमा पर्यो, लिम्बू समुदायमा पर्यो है। लिम्बूहरूले विशेष गरेर मनाउँछ चासोक तङनाम होइन? अनि तपाईँ चाहिँ के का लागि आउनुभयो त?
ए म यतै मेरो पनि भर्नु यहीँ छु बधाई बसाइ यतै हो।
हो ल रमाइलो गर्नुहोस् है। अनि तपाईँहरू पनि लिम्बू हो कि राई हो?
हजुर, म लिम्बू हो।
लिम्बू हो। ल सेवारो। अनि आज चासोक तङनाम भव्य रूपमा मनाउँदै हुनुहुन्छ होइन?
त्यो रमिता हेर्न आइरहेको छौँ।
विशेष गरेर हजुर, विशेष गरेर चाहिँ यो लिम्बू समुदायहरूमा चाहिँ मनाउने गरिन्छ होइन?
ज्यू,
यो चासोक तङनाम चाहिँ किन र के का लागि मनाइन्छ, यो अलिकति तपाईँलाई थाहा छ भने भनिदिनुहोस् त।
यो चाहिँ अहिले सर मलाई त्यति थाहा छैन, बुझ्दैछु।
बुझ्दै हुनुहुन्छ? कति वर्ष पुग्नुभयो?
50 जस्तै उही गाउँलेमा मात्र छु कि।
50 पुग्नुभयो। यहाँ सुन्नुहोस् है, चासोक तङनाम मनाउनु अरूले यो जसै यो मान्नको लागि यो तयार गरियो नि, यसमा आएर हामी रमाउनु भन्दा पनि हामीलाई यो कुराहरू थाहा हुनुपर्छ, जानकारी हुनुपर्छ।
ज्यू।
यदि हामीलाई यो कुराहरू जानकारी भएन भने हामी के का लागि लिम्बू त, हो कि भन्नुहोस् त? त्यसैले चासोक तङनाम भनेको के हो भन्दाखेरि कसैले यदि सोधिहाल्यो भने तपाईँले सहज रूपमा जानकारी दिन सक्नु भएन भने यो के राम्रो भयो त भएन नि, यो राम्रो सन्देश गएन। त्यसैले हुन्छ, तपाईँलाई अब सिक्नु होला, बुझ्नु होला है। म उहाँसँग केही कुरा बुझ्छु। सेवारो बाजे, तपाईँको नाम भनिदिनुहोस् त।
सेवारो अदाङबे गाबी आमिङको अगाम्बिर मेरो।
अनि अब तपाईँलाई म सोध्दैछु है, चासोक तङनाम के हो र किन मनाइन्छ त?
मैं कौन सा सोक तोङ नाम मेमना बा कोना याक सुम्ब्रे मेमो चबाली देव नाम फिम नामु चोक नामु हेमरो गान्या तुम्बक्सा पहिले बा मेरे आन उइ सिंगे सिपा तोङ बारो अदाङबे।
विधि विधान के के हुन्छ?
अब हेन्ना गा पतो हो पहिले बा मेबी त पहिले ओक्रो भोप्ते कम्भार खभार कर मेरो बाङ ओमा चुङबा खेप चुङबा रो।
अब तपाईँले नेपालीमा पनि भन्नुपर्छ, दर्शकहरूले बुझ्नुपर्छ। नेपालको अधिराज्यभरि एउटा जाति मात्रै छैन, हजारौँ जाति, धेरै जातिहरू छ। त्यसैले तपाईँले नेपाली पर्वतेमा नै भन्नु पर्यो।
उता बाबुले भन्नु मेमे याक्थुङ पा मे चासो ताउनामा याक्थुङ पर पा माङ मेजु मेम्बी अदाङबे गा एकिन पातोङ मेम्बी
है
आदाङ पुराङ खुसी के नि चुम्बी।
पर्वतेबाट भन्नुपर्छ, नत्र भने के रहेछ भन्ने कुरा बुझ्दैन। बुझ्नुभयो? चासोक तङनाम भनेको के रहेछ बुझाइदिनुहोस् ल अब।
त्यसो हो त नि। चासोक तङनाम भनेको नयाँ बाली उठाएर नयाँ बालीहरू भगवान्ले चढाउनु पर्ने अरे के बर त्यसो भन्छन्।
हो
पहिले त्यो चलन थिएन, पहिले नभएकोले म त्यति राम्रो बोध ल्याउनु सक्दिनँ।
हो तर ठिक भन्नुभयो, चासोक तङनाम भनेको के हो त भन्दाखेरि नयाँ बाली भित्राउने समय हो यो, किनभने उधौली पर्व भनेको होइन त?
सह पर्ने म अन्न बाली सह माग्नु पर्ने अरे के अरे अरू रेहान पहिले प्रभोग चाहिँ पहिले थिएन यो।
हो, थिएन थिएन।
भर्खर भर्खर अब सिकुमै भन्दा अब बुढेसकाल भइयो, अदामी भइयो को नि, अब भर्खर यहाँ हेर्नु रमी थिएन।
हो, होइन, पहिला त यसो गर्थ्यो नि त, गाउँ गाउँमा यसो पूजा लाउने पूजा गर्थ्यो होइन? अहिले त अब यसरी मनाउँछन्।
घरभित्र मात्रै पूजा गरिन्थ्यो, अरू जात आउनु हुँदैन, भित्र देउता रिसाउँछ भन्ने मात्रै थियो पहिले।
हो हो
अहिले चाहिँ संसारले यसो गर्नुपर्छ, भित्र्याउनु पर्छ भनेर यो गरेको।
हो हो। अनि अब के लाग्छ तपाईँलाई, पहिला भित्र गरेको राम्रो थियो कि अहिले यसरी बाहिर गरेको राम्रो हो त?
अहिले गरेकै राम्रो नि,
अहिले गरेको राम्रो हो नि त, सबैले देख्यो नि त होइन?
सबैले देखियो यी।
हो। ल बाजे, तपाईँलाई धन्यवाद। ल ल, हस्, सेवारो। ल, विशेष यहाँ चासोक तङनामको विषयमा बाजेले बताउनु भयो केही कुराहरू। र यहाँनिर हुनुहुन्छ आमाहरू, ठुल्ठुलो सुनको च्याप्टे सुनहरू लाएर बसिराख्नु भएको रहेछ। ल सेवा र नमस्ते सबैजना।
सेवा अब के गर्नु, हराएको डर छैन, सुनको काम छैन।
हो,
अब मलौ ललाएको यो हराउँदा पनि सर डर छैन,
हराइमा डर छैन होइन त? सुनभन्दा कम छैन, हराइमा डर छैन।
डर छैन।
अनि तपाईँहरू पनि आज मेला भर्नु आउनुभएको हो मेला?
हजुर त्यस लागि त हो नि
त्यसै गरेर बोजूहरू यहाँनिर बसिराख्नु भएको रहेछ, उहाँहरूसँग नि कुरा गर्छु। राम्री राम्री बोजूहरू हुनुहुँदो रहेछ, सबैजनालाई सेवा र है।
सेवारो राम्री त छौँ है, र पनि मान्छे बसेको नि हौ, के को राम्रो चाहियो नराम्रो के यसै जान्नु, जे भए पनि हामी आयौँ हेर्नु, अब राम्रो नराम्रो भए पनि
ल धन्यवाद, तपाईँलाई आउनुभएकोमा धेरै धेरै धन्यवाद। अनि कहाँनिर हो घर चाहिँ?
सेवा त घर हाम्रो त त्यहाँ पर नि हौ, दुधे नि त्यहाँ यलम्बर
दुधेतिर? ए
पहाड बस्ने हामीहरू ताप्लेजुङ जिल्ला। यहाँ यता यता छोराछोरी छन् आएको त्यहाँ, यहाँ बजार हेर्नु आएको हाम्रो लिम्बू रीतिथितिमा रिम्बुवानमा हाम्रो
ए ए अनि ताप्लेजुङबाट आउनुभएको?
ताप्लेजुङ जिल्ला हाम्रो माथि पहाडे बस्ने हो।
ए कति वर्ष भयो आउनुभएको त?
ए हाम्रो छोराछोरी आएको निकै भयो नि,
ए तपाईँ चाहिँ अहिले उभै बस्नुहुन्छ कि यता बस्नुहुन्छ?
म यहाँ बिरामी छु र यतै आएको छु,
ए अनि सन्चै हुनुहुन्छ त्यसो भए अहिले चाहिँ?
सन्चै छु, दबाई खान्छु, अस्पताल जान्छु, दबाई हुनुपर्ने नि हुनु पर्यो नि, दबाई खानु पर्यो, खुट्टा छ।
ए अनि चासोक तङनाम भनेको के हो बोजू? म त अब चासोक तङनाम भनेको चाहिँ के हो म त बुझ्दिनँ कि।
हजुर अब चासोक तमनाम म जाने, चासोक तमनाम बजार यही त होला नि हौ।
बजार
चासोक तमनाम,
चासोक तङनाम।
चासोक तमनाम
अनि तपाईँहरूको भाषाबाट चासोक तङनाम भनेको चाहिँ के हो?
तक्सुक चङ्नु बेला अब तक्सुक तक्सुक थिसोक यादु मिले माङदक तुमिले ओ पाक या माङदक तुमिले तक्सुक चुक नाबेन चासोक तमनाम मेमेतबा रछ।
यता लु भन्नु त। ए
बेला होते या माङदक तुमिले तसोक थिसोक हिमुबोङ फेदाङ दामाङ मेङ्गा होङ्ग्या फेनिन लोमु आदुपमु याङहे आरमु नेकोबेम बन्दुबुङमु के फेदाङ दामाङ जम्मा जम्मा थेदे थेदे चोङबोङ हिक्याङगो ओछा दक नाङ चाम्बोङ माङ दक नाङ तुङमु बोङ ऊ आङसे माङ चाम्पर्ने वये।
अब तपाईँ त भाइरल हुनुभयो नि त, तपाईँ भाइरल हुनुहुने भयो
अरे
अब। सबैले देख्ने भयो नि त तपाईँलाई। अनि
हेर्नु पर्दैन साराले
ताप्लेजुङकोले त झन् सबैले देख्ने भयो
देख्ने पर्यो
अब। तपाईँको आफन्तहरूले त झन् आहा भनेर के भन्छ तपाईँलाई, के भनेर चिन्छ माथि गाउँतिर?
माथि म बान्छु के त्यो मैले लकडाउनमा मैली भन्छ, म मैली नै हुँ।
माइली भन्छ? ए छोरी माइली कि बुहारी माइली?
म मैतीमा छोरी जाने माम्नी मैली छोरी मैली बुहारी।
ए ल, अनि अब के भन्नुहुन्छ त? सबैजनालाई शुभकामना दिनु पर्दैन त नि?
शुभकामना शुभकामना राम्रै छ त नि हौ, शुभकामना राम्रै त। अनि हामी सेवा गर्दैछौँ, सेवा गरेर आएको यसरी।
हो त होइन?
कहाँ कहाँ पुगेर आएको हामी, माथि घुम्नु गएको छौँ, घुमफार गएको छौँ, दार्जिलिङ गएको थियौँ। हाम्रो चासोक तङ्नाममा भनेर रात साँझ पुगेर यहाँ आएको, साँच्चैको है।
हो है?
रात साँझ पुगेर आएको। हाम्रो लिम्बुवानको अब रीतिथिति अनि चासोक ताम यो ठुलो भनेर हामी लागि पऱ्यो आएको त हौ।
यो चासोक तङ्नाम चाहिँ कसले कुन कुन जातले मनाउँछ विशेष गरेर नि?
अनि याक्थुङ र माङ्गा र जम्माले पेनी भएको जम्मारी भ्याउ।
होइन होला?
मेम्बे पेनीबा हँ?
लिम्बूले मात्रै होला नि? लिम्बूले मात्रै होला होइन?
सारीको अनि र सारी आबिन्दुम कल्चर चाहिँ
लिम्बूको
सबै कुरो लिम्बूले ठरिने यम्बा।
मान्दा चाहिँ जसले पनि भयो।
मान्दा जसले बरु तर याक्थुङ सारी।
विशेष गरेर चाहिँ याक्थुम्बाहरूले मान्नु पर्यो।
याक्थुङबारे। तोकसुक चुङ पर्ने ने। याक्थुम्बा।
ए, अनि अब यता पनि तपाईँसँग कुरा गरेँ। अब तपाईँको घर चाहिँ कता, सेवारो? तपाईँको
सुसुरी हो। सुसुरी माइती पनि सँगै बसे नि यहाँ। सुसुरी चाहिँ यो कुरो युङ्गे क्या।
ए।
टाढे नि।
सँगै पहाडमा घर पनि?
लक्सममा भन्नु।
ए, उहाँ चाहिँ सँगै हो?
लक्सममा।
ए, लु है, लु है, लु है। सबै गाउँले पो हुनुहुँदो रहेछ त होइन? सबै गाउँको जेठान देउरानी हो कि क्या? एउटै दिदीबहिनी?
एउटै घरको त दाजुभाइ।
ए, अनि तपाईँहरूको घरमा चाहिँ को को हुनुहुन्छ त नि? छोरा बुहारीहरू सबै यता हो?
छोरा बुहारी यतै छन्, तर विदेशै छन्, घर बनाइराखेको छन्, बुहारीहरू छन्, माथि टिचर साइला साइली छन्। अनि हाम्रो बुढो पनि थियो, त्यो पनि छोरीले लिएर आयो। अनि पर गुम्पा घुम्नु गएको थियौँ अस्तिको दिन।
ए।
अनि रात साँझ अघि राति पुगेको यहाँ। उम्किन्छ चासोक तामनाममा हाम्रो भनेर आएको लागि
के छ, ताप्लेजुङतिर पनि मनाउनुहुन्छ चासोक तङ्नाम?
चाहिँ गर्छ नि।
मान्नुहुन्छ?
हजुर।
मान्नुहुन्छ?
चाहिँ मान्छ नि, किन मान्दैन हो? याक्थुङ ब्रेन लिम्बूको।
हो त है। ल, धन्यवाद ल तपाईँहरूलाई। ल, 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 ल।
यसरी जहिले आउनु परोस्, जिन्दाबाद हुनु परोस्।
ल, ल। कुरा भयो है मेरो यहाँनिर। अब दर्शकवृन्द, म यहाँभन्दा अब अलिकति बाहिर जान्छु। दर्शकवृन्द, यहाँको गतिविधि माहौलहरू तपाईँहरूलाई मैले देखाइरहेको अवस्था छ। दर्शकवृन्द, त्यसै गरेर मैले भर्खरै मात्रै ताप्लेजुङबाट झर्नुभएको बोजूहरूसँग मिठो कुराकानी गरेको छु। दर्शकवृन्द, तपाईँहरूले हेर्दै गर्नुहोला र यहाँका रमाइलोहरू।
समाज केलाङ परिवारलाई आफ्नो प्रस्तुति
यहाँनिर विभिन्न जातिका जातिबाट चाहिँ हुने झाँकी प्रदर्शनहरू पनि भइरहेको तपाईँहरूलाई म जानकारी गराउँदछु। र ठिक मेरो पछाडिपट्टि दर्शकवृन्द तपाईँहरूले देखिराख्नु भएको छ सर्कस पिङ। यहाँ पनि धेरै विशेष गरेर यहाँनिर मेला भर्न आउनेहरू चाहिँ यहाँनिर विशेष गरेर यहाँनिर रमाइलो गर्नुहुन्छ र यहाँ रोचक पनि छ। दर्शकवृन्द, तपाईँहरू हेर्दै गर्नुहोला। म अलिकति नजिकै जान्छु र तपाईँहरूलाई म देखाउनेछु। दर्शकवृन्द, साँच्चै नै एउटा जातिबाट उत्पन्न भएको यो संस्कार, यो कल्चर, एउटा जातिबाट भएको उत्पन्न यो जुन कल्चर, यो जुन उधौली पर्व भनेर, तर उधौली पर्व त सबैजनाले मनाउँछन्। विशेष गरेर यहाँ आजको यो माहौलमा विशेष गरेर लिम्बू जातिहरूले चाहिँ यहाँनिर मनाउने गर्छन्। दर्शकवृन्द, तपाईँहरूले मनोरञ्जन यही भिडियोद्वारा लिनुहोला र विशेष गरेर यो चासोक तङ्नाम उधौली पर्व विशेष गरेर एउटा मात्रै कल्चर लिम्बू कल्चरहरूले यहाँ सम्पन्न गर्दै हुनुहुन्छ यो जुन कार्यक्रम र भव्य र सभ्यको रूपमा यो सब सम्पन्न।
हुँदैछ। र तपाईँहरूलाई दर्शकवृन्द यो पाटोमा मैले तपाईँहरूलाई देखाइरहेको छु यो मेलाको आकर्षक यहाँनिर सर्कस थिङ लगायत यता ढिङहरू र बच्चाहरू खेल्ने, यहाँनिर बच्चा मात्र नभएर ठुलो मान्छेहरू पनि खेल्न सक्ने यहाँनिर यो एकदमै रोचक ठाउँहरू यहाँनिर देख्न सक्नुहुन्छ दर्शकवृन्द। र दर्शकवृन्द यो विशेष गरेर दर्शकवृन्द आज यहाँ लिम्बूहरूले उद्घाटन गर्नुभएको यो चासोक तङनाम उधौली पर्व, विशेष गरेर यो उधौली पर्व मान्ने क्रममा यो के का लागि मनाइन्छ, किन मनाइन्छ भन्ने यसका छुट्टै विधि विधानहरू पनि छ। र दर्शकवृन्द यहाँनिर मैले देखिरहेको छु एकदमै सजिएर आउनुभएको यहाँ हाम्रो दिदीबहिनी चेलीबेटीहरू र उहाँहरू सायदै यहाँनिर केही कपडाहरू लाएर उहाँहरू गर्दै हुनुहुन्छ र म उहाँहरूसँग कुरा गर्ने कोसिस गर्छु। ल दिदीहरू, कुरा गर्नु मिल्छ तपाईँहरूसँग?
कुरा गर।
कुरा गर्नु मिल्छ?
मिल्छ।
ल ल यतापट्टि फर्किनु त, अलिकति यता फर्किनु त, अलिकति नजिकै आउनु ल। सेवारो, अनि नाम भनिदिनुहोस् न ल।
सुजाता लिम्बू,
सुजाता लिम्बू,
मगी लिम्बू, निमा तामाङ।
तपाईँको? तामाङ हो। ल तपाईँलाई मैले सोधेँ एउटा कुरा है, आज विशेष गरेर त यो लिम्बू जातिहरूले मनाउने यो एउटा चाड होइन, उधौली पर्व भनेर त सबैले नै मान्छन्, तर विशेष गरेर आज यो मैदानमा चाहिँ लिम्बू जातिहरूले उद्घाटन गरिएको कार्यक्रममा तपाईँ एक तामाङ समुदायबाट हुनुहुन्छ र के भन्नुहुन्छ तपाईँ? तपाईँ के का लागि आउनुभयो त यहाँनिर आज? रमाइलो गर्नकै लागि आउनुभएको हो
रमाइलो गर्न, हेर्न, मनाउन।
है? के छ तपाईँलाई केलाङ नाच्न आउँछ? आउँदैन। ल म यता लिम्बुनी बहिनीहरूसँग जान्छु। अनि बहिनी, आज विशेष गरेर चासोक तङनाम उधौली पर्व होइन, विशेष गरेर आज लिम्बू जातिहरूले यहाँनिर मनाइरहेको अवस्था छ, के भन्नुहुन्छ यो चासोक तङनाम भनेको चाहिँ के हो, मलाई अलिकति बुझाइदिनु न दर्शकहरूलाई।
हामीलाई त थाहा छैन, भर्खर त अब मनाउनु आँटेको छौँ, थाहा छैन।
ए तपाईँहरू घर कहाँ हो?
चुलाचुली।
चुलाचुली। तपाईँलाई थाहा छ?
हजुर, चासोक तमाङ लिम्बूको यो संस्कृति जोगाउनको लागि,
तपाईँलाई थाहा छ चासोक तङनाम भनेको के हो है? र चासोक तङनाम भनेपछि एउटा उधौली पर्व हो होइन, एउटा यसभित्र पर्ने विधिहरू के होला थाहा छ तपाईँलाई
आफ्नो संस्कृति जोगाउन अझै अगाडि बढाउनको लागि होला।
है? त्योभन्दा अरू पनि विधिहरू हुन्छ नि त, जस्तै चासोक तङनाम भनेको चाहिँ उधौली पर्वमा होइन हामीले लगाइएको बालीहरू चाहिँ नयाँ बालीहरू चाहिँ भित्र्याउने पनि भन्छ नि त होइन। चासोक तङनाम भनेको विशेष गरेर चाहिँ त्यसलाई मान्ने हो नि त होइन। र ल बहिनीहरू, छोटो मिठो कुरा गऱ्यौँ, तपाईँहरूलाई धेरै धेरै धन्यवाद है। ल धन्यवाद। म उहाँहरूसँग कुरा गर्छु। दिदी सेवाहरू, तपाईँको नाम भनिदिनु त।
तुलासा लिम्बू।
यो आज एकदमै यो बृहत रूपमा र सफलताको पूर्वक यहाँनिर यो भव्य मेला भइरहेको छ र विशेष गरेर यो चासोक तङनाम के का लागि मनाइन्छ दिदी? यो लिम्बू जातिहरूमा चाहिँ कतिको जानकारी छ तपाईँलाई?
खासै मलाई छैन हौ न।
तर आज यही भिडियो मार्फत सम्पूर्ण हाम्रो नेपाली दाजुभाइहरूलाई या त विशेष गरेर लिम्बू समुदायभित्र कति लिम्बू समुदायहरूलाई चासोक तङनाम भनेको के हो र किन मनाइन्छ भन्ने कुराहरू अझै पनि अज्ञानता छ। त्यो अज्ञानता पुरा होस् भनेर आज हामी यसरी तपाईँहरू समक्ष कुराहरू गर्दैछौँ। र तपाईँलाई जानकारी भएन होइन चासोक तङनाम भनेको? तपाईँ बुहारी हो एउटा लिम्बू समुदायको, तर तपाईँ चाहिँ लिम्बू परिवारबाटै जन्मिनु भएको हो कि लिम्बूबाटै जन्मिनु भएको? बाल्यकालदेखि तपाईँ त यस्तो कुराहरू सुन्दै आउनुभएको, भाषा पनि बोल्नुभयो होला कति कुराहरू। तपाईँको आमा बाउले यो विषयमा कहिले पनि तपाईँलाई भन्नु भएन होइन? किनकि अब तपाईँलाई पनि र यो मैले भिडियो बनाउँदैछु, यही भिडियो मार्फत सम्पूर्ण दर्शकहरूलाई पनि भन्न चाहन्छु, यदि थाहा छैन भने चासोक तङनाम भनेको के हो भन्ने कुराहरू अग्रज व्यक्तिहरूसँग बुझ्ने प्रयास गर्नुहोला र तपाईँले पनि चासोक तङनाम भनेको के हो भन्ने कुराहरू तपाईँले पनि अग्रजहरूसँग चाहिँ बुझ्नुहोला है। मैले तपाईँलाई यो हो भनेर भनिनँ, तपाईँले बुझ्नुहोला है त। धन्यवाद। ल, thank you. दर्शकबिन, मैले यहाँ कुरा बुझ्दाखेरि कति व्यक्तित्वहरूलाई थाहा छैन। यहाँनिर एउटा रमाइलो गर्नको लागि म बहिनीसँग पनि केही छोटो कुराहरू गर्नेछु र सेवारो बहिनी।
सेवारो।
बहिनी, तपाईँको नाम भन्नुहोस् त।
मेरो सुम्निमा लिम्बू।
बहिनी, आज विशेष गरेर उधौली पर्व भन्ने कुराहरू त हामी नेपाली समुदायलाई प्रायः थाहा छ र विशेष गरेर उधौली पर्व र विशेष गरेर लिम्बू समुदायमा चासोक तङनाम होइन त। आज चासोक तङनाम किन मनाइन्छ बहिनी, विशेष गरेर
ए
चासोक तङनाम भनेको?
यो चासोक तङनाम भनेको चाहिँ लिम्बूहरूले मनाउने हो, वर्षैपिच्छे मनाउने।
हजुर,
अब कुनै रिलेटिभ्सहरू अब टाढा बसेको छन् भने अब एकजुट हुने त्यो समय, अब अरूहरू वर्ष वर्षमा भ्याउँदैनन्, अब हुन्छ नि वर्ष वर्षमा नभएपछि एउटामा चाहिँ एउटा स्पेसिफिक टाइममा चाहिँ भेटौँ भनेर चाहिँ यो चासोक तामाङ चाहिँ गठन गरेको।
जस टाढा टाढा भएका आफन्तजनहरूसँग पनि भेटघाट हुन सक्ने एउटा माध्यम भयो होइन। र त्यसै गरेर चासोक तङनामभित्र पर्ने विधिहरू तपाईँलाई थाहा छ केही विधिहरू?
हजुर, केही थाहा छैन, सुरुचोटि हो मेरो पनि।
सुरुचोटि तपाईँ कहाँ जन्मिनु भएको?
हजुर, म चाहिँ झापै हो।
झापामै जन्मिनु भएको। तपाईँको फ्यामिलीमा आफ्नो भाषाहरू बोलिन्छ कि बोलिँदैन?
त्यस्तो त बोलिँदैन, बोलिन्छ तर बाजेहरूले बोल्नुहुन्छ, हामीलाई चाहिँ खासै आउँदैन।
किनकि तपाईँको बाजेहरू भनेको अग्रज हुनुभयो, अग्रजहरूसँग हामीले बुझ्नुपर्ने हुन्छ कि चासोक तङनाम भनेको के हो भन्ने कुराहरू। विशेष गरेर मैले बुझ्दाखेरि चाहिँ चासोक तङनाम भनेको चाहिँ नयाँ बालीलाई भित्र्याउने भनेर पनि बुझिन्छ अरे होइन। अघि अग्रज बाजे बोजूले भन्नुभयो, उहाँहरूसँग पनि मैले कुरा गर्दाखेरि। र बहिनीलाई धन्यवाद, तपाईँलाई जति जानकारी भयो र तपाईँले बुझेअनुसार तपाईँले भन्नुभयो, त्यसको लागि धेरै धेरै धन्यवाद है बहिनी। ल, धन्यवाद।
2081 साल मङ्सिर 30 गते चासोक तङनाम यम महोत्सव 2081।